Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालको अन्तरिम संविधान 2063 मा उल्लेख नभएका तर नेपालको संविधान 2072 मा उल्लेख भएका थप मौलिक हकहरू कतिवटा छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 7वटा। र यहाँ मैले यसरी थप भएका मौलिक हकहरू पनि दिएको छु, तपाईहरुले हेर्न सक्नुहुनेछ। थप मौलिक हकहरू नम्बर 1 मा सम्मानपूर्वक बाँच्न पाउने हक, नम्बर 2 अपराध पीडितको हक, नम्बर 3 खाद्य सम्बन्धी हक, नम्बर 4 आवासको हक, नम्बर 5 ज्येष्ठ नागरिकको हक, नम्बर 6 दलितको हक, नम्बर 7 उपभोक्ताको हक गरेर चाहिँ 7वटा चाहिँ मौलिक हकहरू थप भएको छ। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रमसम्म 2072 10 महिना 9, अप्सन बी विक्रमसम्म 2072 6 महिना 3, अप्सन सी विक्रमसम्म 2072 3 महिना 6, अप्सन डी विक्रमसम्म 2072 5 महिना 30। अप्सन बी चाहिँ सही उत्तर रहेको छ। विक्रमसम्म 2072 6 महिना 3 गतेबाट चाहिँ नेपालको संविधान 2072 चाहिँ लागू भएको। तपाईहरुलाई छोटो जानकारी पनि यहाँ गराउन चाहन्छु। संविधान सभाबाट चाहिँ पारित मिति 2072 5 महिना 30 गते, त्यसै गरेर जारी मिति चाहिँ 2072 6 महिना 1 गते राष्ट्रपति डाक्टर रामवरण यादवबाट, त्यसै राजपत्रमा प्रकाशित 2072 6 महिना 3 गते रहेको छ। ओके, यहाँ राष्ट्रपतिद्वारा चाहिँ हस्ताक्षर गरिएको मितिलाई चाहिँ जारी मिति मानिन्छ र राजपत्रमा प्रकाशित मितिलाई चाहिँ लागू मिति मानिने भएकोले यदि प्रश्नमा लागू मिति सोधिएको छ भने राजपत्रमा प्रकाशित मितिलाई चाहिँ सही मान्नुपर्ने हुन्छ। तर कोही बेला हामीलाई यो प्रश्नमा जारी मिति सोध्ने गर्छ। जारी मिति चाहिँ राष्ट्रपतिद्वारा चाहिँ हस्ताक्षर गरिएको मितिलाई मानिने गर्छ। त्यसैले जारी मिति चाहिँ 2072 6 महिना 1 गते रहेको छ। यसमा तपाईँहरू नझुकिनुहोला। प्रश्न नम्बर 3, पाठ्यक्रमले बालबालिकाहरूको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। अप्सन बी चाहिँ सही उत्तर रहेको छ पाठ्यक्रमको व्यापक अर्थ। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैन? Option A Achham, option B Kalikot, option C Jumla, option D Manang. Option D चाहिँ सही उत्तर रहेको छ मनाङ। जम्मा 9वटा छन् पिछडिएको क्षेत्रहरू: अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्लालाई चाहिँ पिछडिएको क्षेत्र मानिन्छ। त्यसैले यहाँ मनाङ नभएको कारणले चाहिँ मनाङलाई चाहिँ पिछडिएको क्षेत्र मानिँदैन। ओके, प्रश्न नम्बर 5, प्राथमिक तहमा कम्तीमा कतिजना शिक्षक दरबन्दी रहनु पर्छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 5 जना। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 जना। ओके, यहाँ शिक्षक दरबन्दीहरू यसरी चाहिँ छुट्याइएको हुन्छ तह अन्तर्गत। पूर्व प्राथमिक तहमा 1 जना, प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी भएमा कम्तीमा 2 जना र सोभन्दा बढी विद्यार्थी भएमा कम्तीमा 3 जना। निम्न माध्यमिक तहमा कक्षा 6 देखि 8 कक्षा सञ्चालन विद्यालयमा चाहिँ 4 जना, निम्न माध्यमिक तह नै तर 1 देखि 8 कक्षा सञ्चालन विद्यालयमा चाहिँ कम्तीमा 7 जना रहनेछ। माध्यमिक तहमा 9 देखि 12 कक्षा सञ्चालन विद्यालयमा चाहिँ 8 जना रहनेछ भने 6 देखि 10 कक्षा सञ्चालन विद्यालयमा कम्तीमा 9 जना हुनेछ र माध्यमिक तह नै तर 1 देखि 10 सम्म कक्षा सञ्चालन विद्यालयमा चाहिँ 10 जना दरबन्दी रहने व्यवस्था रहेको छ। ओके, प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6, 4 + 1 बराबर 15, 7 + 2 बराबर 29, 3 प्लस 5 बराबर 58 भए 6 प्लस 3 बराबर कति हुन्छ? Option A 49, option B 39, option C 19, option D 29। Option B चाहिँ सही उत्तर रहेको छ 39। र यो कसरी हुन गयो त एकचोटि हेरौँ। 4 प्लस 1, जस्तै कि 4मा 1 जोड्दा 5 र यो पछाडिको अङ्कलाई यहाँ राख्दाखेरि 15 भयो र 7 प्लस 2ले 9 भयो र यो 2लाई अगाडि राख्दाखेरि 29 भयो र 3 प्लस 5 जोड्दाखेरि 8 भयो र यो 5लाई चाहिँ अगाडि राखियो 58 भयो। गरेर चाहिँ 6 प्लस 3 को जोड्दा चाहिँ कति हुन्छ भनेको छ, 6मा 3 जोड्दा 9, 9लाई पछाडि राख्ने र 3लाई अगाडि राख्दाखेरि 39। त्यसैले सही उत्तर चाहिँ 39 हुन्छ। ओके, अब प्रश्न नम्बर 7 तर्फ लागौँ। कुरान कुन धर्मको धर्मग्रन्थ हो? Option A Hindu, option B Bauddha, option C Islam, option D Christian. Option C चाहिँ सही उत्तर रहेको छ, इस्लाम धर्मको चाहिँ धर्मग्रन्थलाई चाहिँ कुरान भनिन्छ। प्रश्न नम्बर 8, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीले ढल्केको छ? Option A 65.5 degree, option B 66.5 degree, option C 67.5 degree, option D 68.5 degree. Option B चाहिँ सही उत्तर रहेको छ, 66.5 डिग्रीमा चाहिँ ढल्किएको छ। प्रश्न नम्बर 9, नेपाल सरकारबाट कहिलेदेखि देशभर कक्षा 5 सम्म दिवा खाजाको व्यवस्थापन गरिएको हो? अप्सन ए आर्थिक वर्ष 2077-78, अप्सन बी आर्थिक वर्ष 2078-79, अप्सन सी आर्थिक वर्ष 2066-67, अप्सन डी आर्थिक वर्ष 2067-68। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, आर्थिक वर्ष 2077-78। प्रश्न नम्बर 10, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुष्य तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलाका कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारापुञ्ज, अप्सन बी नक्षत्रपुञ्ज, अप्सन सी राशिपुञ्ज, अप्सन डी ग्रहपुञ्ज। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, तारापुञ्ज। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत शिक्षाका कति चरणको पाठ्यक्रम संरचना उल्लेख गरेको छ? अप्सन ए 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 4 चरण, अप्सन डी 5 चरण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, 3 चरण। कक्षा 1-3, कक्षा 4-5 र कक्षा 6-8 गरेर 3वटा चरणमा चाहिँ यसरी विभाजन गरिएको छ। प्रश्न नम्बर 12, दैनिक पाठ योजनाको पहिलो मुख्य अङ्ग तलका मध्ये कुन हो? अप्सन ए शिक्षण सामग्री, अप्सन बी शिक्षण क्रियाकलाप, अप्सन सी मूल्याङ्कन, अप्सन डी उद्देश्य। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, उद्देश्य। प्रश्न नम्बर 13, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय ड्यास विद्यालय हो। अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना, अप्सन डी बालमैत्री। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, बालमैत्री। प्रश्न नम्बर 14, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन ए निबन्धनात्मक प्रश्न, अप्सन बी बहुवैकल्पिक प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न, अप्सन डी छोटो उत्तर आउने प्रश्न। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 15, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीको प्रगतिको मापन गर्नु, अप्सन बी विद्यार्थीको उपलब्धिको कमजोरी पत्ता लगाउनु, अप्सन सी विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, अप्सन डी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु। प्रश्न नम्बर 16, विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई निश्चित मानाङ्कका आधारमा अक्षर लेटरमा अङ्कन गर्ने वा स्तर छुट्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन ए सापेक्षिक grading, option B grading, option C alternative grading, option D letter grading. Option D चाहिँ सही उत्तर रहेको छ लेटर ग्रेडिङ। प्रश्न नम्बर 17, पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्छ? अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, साधारण र विशिष्ट हुनुपर्छ। प्रश्न नम्बर 18, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन ए उद्देश्य निर्धारण, अप्सन बी आवश्यकताको पहिचान, अप्सन सी विषयवस्तुको छनौट, अप्सन डी शिक्षण प्रक्रिया। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, आवश्यकताको पहिचान। प्रश्न नम्बर 19, पाठ्यक्रमका निर्दिष्ट उद्देश्य पुरा भए भएनन् भनेर गरिने लेखाजोखालाई मूल्याङ्कन भनिन्छ भने मूल्याङ्कन प्रक्रियालाई योजनाबद्ध, व्यवस्थित र प्रभावकारी बनाउने महत्त्वपूर्ण साधनलाई के भनिन्छ? अप्सन ए प्रश्नपत्र, अप्सन बी उत्तर कुञ्जिका, अप्सन सी विशिष्टीकरण तालिका, अप्सन डी प्रश्न विश्लेषण। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, विशिष्टीकरण तालिका। प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न, शिक्षा नियमावली 2059 संशोधनसहितको नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? अप्सन ए नियम 132, अप्सन बी नियम 133, अप्सन सी नियम 134, अप्सन डी नियम 135। ओके, अप्सन बी चाहिँ सही उत्तर रहेको छ, नियम 133मा चाहिँ शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ उल्लेख गरिएको छ। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू यसरी समावेश गरेको छु। अवश्य पनि तपाईहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.